यस पुण्यधरामा भगवान स्वयं करुणा निधान करुणामूर्ति भगवान कमलेश्वर महादेवको यो काखमा रहेर आजका दिनसम्म यो 7 दिनको शिव पुराण महिमात्मक सप्ताह कार्यक्रमको आज हामी यस कार्यक्रमको उत्तरार्धमा आइपुगिसकेका छौँ। आज कथा सत्रको अन्तिम दिवस, समय निकै विलम्ब भइसकेको छ। भगवानका चरित्रहरू, भगवानका लीला कथाहरू अनन्त छन्। अब भगवानका गुणगान गाएर स्वयं सरस्वती माताले शेष नागले त सक्नुहुन्न भनेदेखि हामीले के वर्णन गर्न सकिएला र? समादरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब बाँकी रहेका कथा चरित्रहरूलाई अत्यन्तै संक्षेपमा हामी सबैजना मिलेर एकसाथ दर्शन गर्नेछौँ। त्योभन्दा पूर्व आउनुहोस् एउटा सुन्दर भगवान नाम सङ्कीर्तनबाट हाम्रो मन वाणीलाई हामी आनन्दित बनाऊँ। हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि
ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि
राधे।
माली मुरलीधारी गोवर्धन गिरिवरधारी,
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी,
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी,
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे गाओ रे गोकुल के प्यारे,
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे,
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे,
गाओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे। बोल सच्चिदानंद भगवान को, शंकर भोले बाबा को, कमलेश्वर महादेव भगवान को। त्यस्तै गरेर जसको हृदयमा भक्ति छ, भक्तिको भइसकेपछि भगवान अवरुद्ध भएर कैदी बनेर भगवान पनि त्यहीँ कैद हुनुहुन्छ। त्यसै कारणले गर्दा भक्ति सबैभन्दा ठुलो कुरा, निस्वार्थ भक्ति। जब हामीले भगवानको निस्वार्थ भक्ति गर्छौँ तब हाम्रो हृदयमा आएर भगवान अवरुद्ध भएर बस्नुहुन्छ। बोलो सच्चिदानन्द भगवानको
जय हो।
अनेक प्रकारका भगवानका स्वरूपको वर्णन गरिएको छ। पछि पनि शिवलिङ्गको किन पूजा गर्ने, भगवान शिवजीको मूर्ति बनाएर किन पूजा नगर्ने, यो मूर्तिमा र भगवानको त्यो शिवलिङ्गमा र भगवानको साक्षात विग्रहमा चाहिँ के फरक छ? सन्तहरू ध्यानस्थ हुनुहुन्थ्यो, निर्गुण निराकारमा ध्यान गरेर बस्ने, साधना गरेर बस्नुहुन्छ र भगवत प्राप्ति गर्नुहुन्छ उहाँहरूले पनि। अर्को परमात्मा सबै आत्माहरूको मुख्य स्रोत परमात्मा हुनुहुन्छ भनेर उहाँहरूले सगुण निराकार भगवानको आकार त भगवानको केही पनि छैन, एउटा सुन्दर ज्योति समान हामीले मानेका छौँ, तर भगवानको शक्ति भगवानको गुण चाहिँ हामीले अनुभूति गरेका छौँ भनेर सन्यासी सन्त महन्तहरूले भगवानको पूजा गर्नुहुन्छ। त्यस्तै गरी हामी गृहस्थहरू छौँ, हामीले मन्दिरमा भगवानको सुन्दर विग्रह बनाउँछौँ, भगवान श्रीकृष्णको मूर्ति बनाएर मूर्तिको पूजा गर्छौँ, सुन्दर सुन्दर श्यामल वर्ण पीताम्बरधारी हातमा वंशी लिएको, अथवा भगवान शङ्करजीको कुरा गरौँ हातमा त्रिशूल डमरू लिएको, बाघको छाला लगाएको आदि प्रत्येक हामीले कल्पना गरेर भगवानको पूजा गर्छौँ, साक्षात विग्रहको पूजा गर्छौँ। हामीले पनि त्यो परम तत्त्वकै प्राप्ति गर्नको लागि यो सब गरिरहेका छौँ। भगवान जस्तो हामीले चिताउँछौँ भगवान त्यस्तै बनेर आउनुहुन्छ। मानव भगवान भनेको एउटा परम शक्ति हो, सबैको कल्याण गर्नेवाला। जस्तै मानव एउटा बिजुलीको शक्ति, पानीमा यसमा हामीले उदाहरण ल्याउँ, जस्तै एउटा पानीमा काली गण्डकीमा पानी बगिरहेका छन्, पानी जल अत्यन्तै सुन्दर ढङ्गबाट प्रवाहित भइरहेका छन्।
कृष्ण गण्डकीमा अब कसैले भन्नुभयो निर्गुण निराकार परमात्मालाई मान्नेवालाले भन्नुहुन्छ यो जल भनेको परब्रह्म हो, निर्गुण छ, यसको गुण पनि छैन आकार पनि छैन भनेर त्यहाँभित्र रहेको जलको होइन, जलभित्र रहेको शक्तिको परिकल्पना गर्नुभयो। अनि कोहीले भन्नुहुन्छ, अर्को पक्षले भन्नुभयो मैले त सगुण निराकारको अनुभूति गर्छु, त्यही भगवानको आराधना गर्छु, मैले परमात्माको आराधना गर्छु भनेर परमात्माको रूपमा जसले मान्नुहुन्छ, जस्तै अब त्यहाँ टर्बाइन फिट गरियो, विद्युत प्रवाह सुरु हुन थाल्यो, जस्तै तारमा करेन्ट भयो, तारको करेन्टलाई कसैले पनि देख्दैन। सगुण निराकार, आकार छैन तर गुण छ, छोयो भने करेन्ट लाग्छ तर देखिँदैन तारमा कसरी करेन्ट बहिरहेको छ। त्यो परमात्माको रूपमा साधकहरूले साधना गर्नुहुन्छ, सन्यासीहरूले। अब हामी गृहस्थीहरूले भगवानको सगुण साकार रूपमा गुण पनि छ आकार पनि छ भनेर हामीले विभिन्न प्रकारका विग्रहहरू बनाएर हामीले भगवानको आराधना गर्छौँ। भगवानले अनेक लीला गर्नको लागि, यो संसारमा रहेका अनेक प्राणीको कल्याणको लागि अनेक अनेक अवतार, अनेक अनेक स्वरूप धारण गर्नुभयो। शङ्करजीको अवतार धारण गरेर भगवानले सारा विश्वको कल्याण गर्नको लागि जब महेश्वर बनेर शङ्कर बनेर आउनुभयो, त्यसको विग्रहको नाम हो बल्ल त्यसलाई मूर्तिको रूपमा हामीले पूजा गर्छौँ। जुन रूपमा हामीले पूजा गरौँ, अझै मूर्तिभन्दा साक्षात शिवलिङ्गको पूजा गरेको निर्गुण निराकार रूप परमेश्वरको पूजा गर्दाखेरि अझै बढी फाइदा हुन्छ, भगवान प्रसन्न रहनुहुन्छ, साक्षात त्यही शक्तिको पूजा आराधना हुन्छ भनेर अनेक बताइदिनु भयो। हामी भित्र रहेका अज्ञान रूपी अहङ्कार, घमण्ड, काम, क्रोध, लोभ, मोह, अनेक प्रकारका जति पनि विकारहरू छन् तिनीहरू सबै राक्षसहरू हुन्। उनीहरूको विजय भगवान शङ्करजीले गर्नुहुन्छ। जब भगवान शङ्करलाई हामीले हृदयमा राख्छौँ तब मात्रै ती सबै हाम्रा देहबाट, हाम्रो शरीरबाट हटेर जान्छन्। त्यसै कारणले गर्दा यी दानवहरूमाथि दमन भगवानले गराउनु भएको छ। त्यसपछि विद्येश्वर संहिताको सारांशमा यहाँ लेख्नु भएको छ कि शिवपुराण भनेको के हो, शिवपुराण किन सुन्ने, यो शिवपुराण के हो त भन्दा वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमं सर्वाघौघोद्वारकरं परत्र परमार्थदम। परमार्थ प्राप्तिको लागि सारा वेदान्तहरूको सार मुख्य तत्त्व भनेको यी शास्त्रहरू हुन् कि यसबाट हामीले मूल तत्त्व ज्ञान हामीले प्राप्त गर्ने चिज भनेको मूल गूढ रहस्य कुरा भनेको हाम्रा यी शिवपुराणबाट हामीले प्राप्त गर्न सकिन्छ। वर्णन गरिएको छ। यो साक्षात वेदमा फलेको एउटा फल हो, सार तत्त्व हो। जसरी वेद रूपी वृक्षमा फलेको फल हो, यो पनि सार तत्त्व हो। किन त भन्दा वेद हाम्रो मूल हो, वृक्ष हो, त्यसमा फलेका फल भनेका हाम्रा पुराणहरू हुन्। वेदको ज्ञान प्राप्त गर्न सकिएन भने वेद अत्यन्तै क्लिष्ट छ, बुझ्न गाह्रो हुन्छ सबैले भनेर वेदको विभाजन गरिदिनु भयो। वेदव्यासी महाराजले पञ्चम वेद महाभारत बनाउनु भयो। त्यसपछि अझै सरल होस् भन्नका लागि विभिन्न पुराण उपपुराणहरू बनाउँदै जानुभयो। यो शिवपुराण पनि वेदको सार हो, अत्यन्तै महत्त्वपूर्ण छ। सारा वेद अध्ययन गरेर जुन फल प्राप्त गर्न पनि कठिन छ, त्यो फल मात्रै भगवान शिवजीको कथा चरित्रले भरिपूर्ण शिवपुराण कथा श्रवण गरेपछि प्राप्त हुन्छ। भनिसकेपछि नन्दिकेश्वरसँग सनकादि चार कुमारहरूले बिन्ती गर्नुहुन्छ, प्रभु होइन यस्तो वेदलाई छोडेर वेद अध्ययन गर्दा प्राप्त नहुने चिज कसरी पुराणबाट, शिवपुराणबाट प्राप्त हुन्छ भन्दाखेरि यहाँ उदाहरण दिनुभएको छ। जसरी घिउले के गर्छ भन्दा घिउमा हामीले एउटा बत्ती काटेर अग्नि प्रज्वलित गरिदियौँ भनेदेखि त्यहाँ दियो बल्छ, घिउमा बल्छ। यो घिउ पनि दुधबाटै आएको हो के अरे भनेर दुधमा हामीले बाती भिजाएर बाल्यौँ भने के बल्छ? बल्दैन, बत्ती निभ्छ। त्यस्तै गरी दुध भनेको प्रमुख चिज हो। दुधबाट नै दही बन्छ, दही मथेपछि नौनी बन्छ, नौनीलाई तताइसकेपछि बल्ल सार तत्त्व निस्किन्छ। त्यस्तै गरी वेद भनेको दुध हो, मुख्य चिज भनेको दुध बिना फेरि घिउ बन्दैन। दुध भनेको वेद हो। अब यहाँबाट विभिन्न प्रक्रियाहरूद्वारा हामीले तयार पारिएको निचोडको कुरा के हो त भन्दा घिउ जसरी दुधबाट निक्लिन्छ त्यस्तै वेदबाट निकालिएको यो अमृत समान मूल विषय समेटिएको ग्रन्थ भनेको भगवान शिवजीको यो सुन्दर वाङ्मय प्रतिमूर्ति शिव महापुराण हो। त्यसै कारणले गर्दा यसको जसले श्रवण गर्यो त्यसको मुक्ति प्राप्ति हुन्छ, उसले चाँडै नै मुक्ति प्राप्ति गर्छ भनेर यहाँ बताउनु भएको छ कि अनेक अनेक यज्ञ यज्ञादि गरेर जुन फल प्राप्त गर्न सकिन्थेन त्यही फल मात्रै शिव पुराणको कथा श्रवण गर्नाले, उसको अर्चन गर्नाले प्राप्त हुन्छ भन्नुहुन्छ। एतत् शिव पुराणम हि यो भक्त्या रचयेत् सदा दिने दिने स्वमेधस्य फलम प्राप्नोत्य न संशय। हे सनकादि ऋषिहरू हो, जसले यो शिव पुराणको अर्चना गर्छ, वन्दन गर्छ, यसभित्र रहेका ज्ञानका कथाहरू श्रवण गर्छ, त्यसले दिन दिन प्रत्येक दिनमा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। त्यति मात्रै होइन, एतद् शिव पुराणम यो नमस्कुर्यात दूरत सर्वदेवार्चनम फलम सप्राप्नोति न संशय। त्यति मात्रै होइन, अध्ययनै मात्रै पढेरै मात्रै हुन्छ भन्ने पनि होइन, यदि हृदयमा भक्तिलाई राखेर, भक्ति देवीलाई राखेर टाढैबाट शिव पुराण चलिरहेको यज्ञमा नमस्कार मात्रै गर्छ भने पनि सबै देवताहरूलाई, हाम्रा जति पनि देवी देवताहरू हुन्छ उहाँहरू सम्पूर्णलाई पूजा गरेको, यज्ञ गरेको फल मिल्नेछ। एतद् शिव पुराणम यो नमस्कुर्याद दूरत, दूर भनेको टाढा, टाढाबाट पनि यदि कसैले शिव पुराणको नमस्कार गर्छ भनेदेखि सबै देवतालाई अर्चन गरेको, पूजा आराधना यज्ञ यज्ञादि गरेको फल उसले प्राप्त गर्छ। त्यसै कारणले गर्दा यो शिव पुराण ग्रन्थ अत्यन्तै महान छ, अत्यन्तै दुर्लभ छ। जुन यो लोकमै दुर्लभ भएको फल यही भगवानको कीर्तन गर्नाले, यही कथा श्रवण गर्नाले प्राप्ति हुन्छ। अधीतेषु च शास्त्रेषु वेदेषु व्याकृतेषु च यत्फलं दुर्लभं लोके तत्फलं तस्य सम्भवे। यही शिव पुराणको फलबाट नै उसले सम्पूर्ण कुराहरू प्राप्ति गर्न सक्छ। अनेक अनेक तरहबाट कथाको महिमा बताउनुहुन्छ। ये तत् शिव पुराणम ये पठन श्रवण हि नित्यश यद्यत् करोति सत्कर्मं तत्कोटि गुणितं भवेत्। यदि शिव पुराणको कथा कसैले पढ्छ एक श्लोक मात्रै अथवा नित्य सुन्छ एक श्लोक मात्रै भनेदेखि यसले जस्तो कर्म गरे पनि, राम्रो कर्म सानो कर्म मात्रै गरे पनि त्यसको कोटि गुणा फल प्राप्ति गर्छ भनेर सनकादि ऋषिहरूलाई नन्दिकेश्वरजी महाराजले शिव महापुराणको कथाको चरित्र बताउनु भएको छ। पाउने भन्दाखेरि वृक्षले के खान्छ? यही माटो हो। हेर्नुहोस्, माटोबाट उसले मल सोस्छ, पानी सोस्छ, आफै सोसेर लिन्छ। त्यो मल पानी अत्यन्तै विकारहरू जति उसले खान्छ रुख वृक्षले, तर यस्तो सुन्दर फल फलाएर पठाएको छ। तर हामीले अत्यन्तै परिकारहरू कति प्रकारका बनाएर मिठो मिठो बनाएर हामीले खान्छौँ, तर हाम्रा शरीरबाट तर त्यो राम्रो कहिल्यै पनि कहीँबाट निक्लेन। हाम्रो जीवनलाई एकपटक हामीले हेर्नु, बाहिर धेरै सोच्यौँ अरूको बारेमा, आफ्नो बारेमा कहिल्यै पनि सोचेनौँ। सबैभन्दा पहिला दृष्टि ऐना अर्काले देखायो भने रिस उठ्छ। फेरि तेरो मुख कहिले ऐनामा हेरेको छस् भन्यो भनेदेखि त्यहाँबाट हामीलाई जलन हुन्छ, गाली गर्यो भनेर। हामीले आफूले आफूलाई हेर्नुपर्छ, ऐनाको जरुरत पर्दैन, आँखा बन्द गरेर आफूलाई एकपटक निहालौँ, म को हुँ, कहाँ, आफ्नो लागि के गरौँ। फेरि मान्छे स्वार्थी छ भन्छन् नि, मुक्तिको लागि परमार्थ गतिको लागि कोही पनि व्यक्ति स्वार्थ छैन, त्यही भएर बिग्रिएको समाज। आफ्नो लागि राम्रो बोल्दैन बोल्नु, आफ्नो गति राम्रो होस्, मैले परमात्मालाई प्राप्ति गरौँ भन्ने चाहना यदि छ भने त्यसै कारणले गर्दा हामी सामाजिक प्राणी हो, समाजको हितको लागि त्यो ठिक भएन, संसारको लागि सोच्ने होइन, परमार्थको लागि। संसारको लागि त सबैको सोच्नु पर्यो नि। त्यसै कारण उपकारको लागि दिनुभएको छ। प्रकृतिले हामीलाई उपकार गर भनेर सिकाएकी छन्। स्वयं वेदव्यासी महाराजले अनेक शास्त्रहरूको रचना गर्नुभयो, 18वटा पुराण उपपुराण वेदको विभाजन अनेक गर्नुभयो। हुँदैन, कथा जति गर्यो त्यति नयाँ नयाँ भावहरू उत्पन्न हुँदै जान्छन्। यही नै हरिकथाको विशेषता हो, भगवानको कथाको यही नै विशेषता हो। भगवानको कथा जति सुन्यो त्यति सुन्न मन लाग्छ, इच्छा हुन्छ। त्यसै कारणले गर्दा फेरि फेरि पनि अब यसरी नै यही अब अहिले यो सानो मन्दिर अगाडि बसेर हामीले कथा श्रवण गरेका छौँ, भगवानका गुणगान गाएका छौँ। अब हामीले अर्को पटक दिव्य विशाल मन्दिरको अगाडि बसेर भगवानको छत्र छायामा भगवत कथाको हामीले चर्चा गर्नेछौँ। समादरणीय भक्त सज्जनवृन्द, यिनै वाणीहरूको साथमा अब हामीले सबैले आफ्नो हृदयमा भक्ति महारानीलाई राखेर, भगवानलाई राखेर यो यज्ञलाई पूर्ण गराउनेछौँ र हाम्रो जीवन सफल बनाउनेछौँ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्मको कहिल्यै पनि हामीले उल्लङ्घन गर्ने छैनौँ। मैले यहाँ पहिलो दिन नै यहाँहरूलाई निवेदन गरेको थिएँ, सीता माताले तिनवटा गल्ती गर्नुभएको थियो। त्यसै कारणले गर्दा रावणले हरण गरेर लिएर गयो, भगवानको पनि केही सिप लागेन। भगवानले कति कष्ट सहनु पर्यो सीता मातालाई ल्याउनको लागि। त्यसै कारणले भगवानलाई पनि जब हामीले यो जीवनका तिनटै मर्यादाहरू भुल्छौँ तब भगवानले पनि हामीलाई रक्षा गर्नको लागि निकै गाह्रो पर्छ। त्यसै कारणले गर्दा हामीले यो मर्यादालाई कदापि भुल्ने छैनौँ भन्दै हाम्रो जीवन सुखमय व्यतीत हुनेछ भगवानको अनुग्रह असीम अनुकम्पाबाट। यिनै शब्दावलीको साथमा अब हामी कथालाई यही विराम गर्न खोज्दैछौँ। मेरो भक्ति नछुटो कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे भोलेनाथ। तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् न, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे भोलेनाथ। पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा,
शिव प्रभुका दुई करमा,
भूषण नाग विराजित लीला प्रभुकै।
ओम हर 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 महादेव।
वेद पुराण थकितै छन् प्रभुको वर्णनमा।
शिव प्रभुको वर्णनमा
कण कण व्यापक प्रभुको
कण कण व्यापक हरिको
महिमा त्रिभुवनमा।
ओम हर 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 महादेव।
सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान गरी।
शिव निश दिन ध्यान गरी
परमानन्द मगन भई,
परमानन्द मगन भई।
जान्छन् पार तरी।
ओम हर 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 महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी
शिव सज्जन हितकारी।
जय जय साम्ब सदा शिव,
जय जय साम्ब सदा शिव।
जय जय त्रिपुरारी।
ओम हर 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 महादेव।
ओम
हर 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 महादेव। ओम हर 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 महादेव।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमाणि द्रुमजनितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवे। भक्तवत्सल भगवान को।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, जसले यो यहाँ आज शिवपुराण लगाएर यो मन्दिर तयार गर्नुपर्छ भनेर हामी लागि पर्यौँ। व्यास गुरु पुरुषोत्तम शरण शास्त्री र सङ्कल्पकर्ता सागर लम्सालज्यू हाम्रो सानो कार्यक्रममा पनि आएर दाजु तपाईँले एउटा काम गरिदिनु होला, यो मन्दिर बनाउने जिम्मा हाम्रो भयो भनेर वचनबद्धता गर्नुभएको थियो। मनन गर्दै हामी आगामी दिनमा पनि एकरूपता र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने यस सप्ताहको मैले स्मरण गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जति नै भाषण गरे तापनि कुरा यही नै हो र अब मन्दिर बन्ने कुरामा हाम्रो दुई मत छैन।